हो है। आज 81 सालको फागुन महिनाको 1 गते पहिलो दिन जिरो पोइन्ट धरान 13बाट धरान 13कै शिवधारा भन्छ के अरे यसलाई, यहाँसम्म हामीले सरसफाइ गऱ्यौँ। सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु। हामी नियमित रूपमा सहभागी बन्ने सरसफाइ अभियन्ताहरू पनि छौँ, धन्यवाद छ। कोही कोही पहिलो दिन पनि आउनु भएको होला, यहाँहरूलाई पनि धन्यवाद छ। पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामी के अरे अलिकति हाम्रो आनी बानीमा सुधार ल्याउनु जरुरी देख्छु म, होइन। प्रत्येक दिन नै प्रत्येक हप्ता नै हामीले भनिराखेको हुन्छौँ, गरिराखेको हुन्छ कामहरू। केही हदसम्म सुधार त देख्छौँ हामी, केही देख्छौँ, अलिकति बेटर चाहिँ भएको छ, तर कम्प्लिटली होइन हामी सुध्रिसकेका छैनौँ। यो हाइवे हो, त्यसले गर्दाखेरि यहाँनिर चाहिँ नि अब उत्तर दक्षिण पूर्व पश्चिम सबैतिरका मान्छेहरू आवागमन गर्छन्। सवारी साधन चालक सञ्चालक व्यवस्थापकहरूलाई पनि मेरो अनुरोध छ, हामीले जिङ्गलहरू पनि बजाइराखेका छौँ है। प्रत्येक गाडीमा फोहोर सङ्कलन गर्ने डस्टबिन हुनुपर्छ। मैले कार्यपालिकामा एउटा एजेन्डा बनाएर हुलेको छु। कार्यपालिका विभिन्न कारणले बस्न सकिरहेको नभएको कारणले यसले पास गर्ने बित्तिकै त्यो एक्सनमा गइहाल्छ। जुन टेम्पो, सफारी, बस, सुमो लगायतका ठाउँ के अरे तपाईँको उसहरूमा चाहिँ हामीले तोके अनुसारको फोहोर सङ्कलन गर्ने होइन, झोला, बोरा, डस्टबिन जेसुकै होस्, ढ्वाङ जेसुकै होस्, त्यो छैन भने त्यसलाई हामीले चाहिँ प्रत्येकचोटि जतिखेर हामी अनुगमन गर्छौँ त्यतिखेर भेट्ने बित्तिकै उसलाई चाहिँ हामीले दण्ड जरिवाना गराउने भन्ने त्यो रेडी भएर बसिराखेको छ। त्यसलाई ताली बजाउनु मात्रै बाँकी छ, त्यो चिज हो। र अहिलेसम्म चाहिँ हामीले चेतना नै छरिराखेका छौँ, घर अगाडि पछाडि होइन सबैतिर तपाईँहरूले सरसफाइ गर्नुहोला। म नगरवासीलाई अनुरोध गर्न चाहन्छु। प्रत्येक दिन हामीले फोहोर मैलाको टिप्पणी उठाइराखेका छौँ होइन, 2-3 जना 4-5 जना यस्तो चाहिँ नि फाइन परिराखेको छ। हामीले फाइन तिराइसकेपछि तिर्नै पर्ने बाध्यता हुन्छ, नत्र भने त्यो सम्पत्ति करमा जोडिँदै गएर झन् त्यसको जरिवानाको पनि अर्को जरिवाना हुँदै जान्छ। त्यो चिज छ। त्यसरी जरिवानामा पर्नुभन्दा पनि होइन हामी चाहिँ आफ्नो घर अगाडिको फोहोरहरू तपाईँको चाहिँ नि सङ्कलन गरौँ। आज पनि धेरै मानिसको फोहोर घरको अगाडि फोहोरहरू हामीले सङ्कलन गऱ्यौँ। आनीबानीको कुरा हो यो है, आनीबानीको कुरा हो। त्यसले गर्दाखेरि आफ्नो आनीबानीमा होइन अनुशासनको कुरा हो यो। आनीबानीमा परिवर्तन ल्याउनुपर्छ सबैजनाले, एकजनाले मात्रै लिएर आउँदैन। नगर प्रमुख कुदिने अनि यसो चाहिँ नि वातावरण महाशाखा कर्मचारी सरसफाइ अभियन्ताहरू यसो हुने भन्ने होइन है। एकदम कडा गरिराखेका छौँ अहिलेखेर हामीले र लगभग लगभग 50 देखि 100 जना मानिसहरूलाई हामीले फाइन पनि तिराइसकेको अवस्था छ, त्यो छ। म सबैजनालाई त्यो भन्न चाहन्छु, हाम्रो सहर राम्रो भयो, सफा भयो भने हामीलाई नै फाइदा गर्छ त्यसले है। सबैजनालाई मेरो अनुरोध छ। र एक दिन मात्रै गरेर पनि हुँदैन यो, प्रत्येक हप्ता हामीले गरिराखेका छौँ, प्रत्येक दिन हाम्रो सरसफाइ कर्मीले काम गरिराखेको छ है। हामी आफैले फोहोर व्यवस्थापन गर्ने हो भने होइन यहाँनिर तपाईँको कर्मचारी खटाइराख्नुपर्ने, अभियान चलाइराख्नुपर्ने आवश्यकता हुन्न, यो चिज छ। र त्यो लेभलमा हामी कहिले पुग्ने होइन, हामी नेपालीहरू कहिले पुग्ने, म अत्यन्त ऊ लाग्छ। त्यसले गर्दाखेरि यो चिज छ। र सबैजनालाई म भन्न चाहन्छु, हामीले यसरी चाहिँ नि हिँड्दा डुल्दा पनि होइन हाम्रा सडकहरू साँगुरा छन् है। अब यो सडकलाई चौडा गरेर सबै घर भत्काएर डाँडा भत्काएर बाटो बनाउनु पर्छ भन्ने खालको मान्छे म चाहिँ परिनँ होइन। त्यसले गर्दाखेरि अब केही हदसम्म हामीले चौडा गर्न सक्छौँ, तर त्यो एकदम ठुलो बनाउने हाम्रो पनि छैन, पैसा पनि छैन होइन, नेपाल सरकारको अवस्था यस्तो छ। र हामीले गरिराखेको काम, अब म यो सरसफाइको कुरा मात्रै गर्न चाहन्न होइन। हामी सवारी साधनमा सवार हुन्छौँ, यहाँ कसै न कसैको होइन कुनै न कुनै सवारी साधन हामीसँग सबैसँग छ। मेरो मतलब थोरैमा पनि एउटा स्कुटी त हामीसँग छ नि त है।
हामीले सडकमा निस्कँदाखेरि सावधानी अपनाउनुपर्छ। अहिले पनि हामीले चाहिँ थुप्रै सावधानी अपनाउँदै आउनु पर्यो, सावधानी अपनाउनुपर्छ। सवारी चालकहरूलाई पनि म भन्न चाहन्छु, तीव्र गतिमा हाँकेर केही पनि गर्नु छैन, पर पुगेर बस्ने हो। तपाईँहरूको काम मलाई थाहा छैन र लोभ पनि कति गर्नु बिचमा, छिट्टो गएर धेरै प्यासेन्जर लिएर आउनुपर्ने, छिट्टो छिट्टो हान्नुपर्ने, अरूभन्दा धेरै दुई चार पैसा कमाउनु पर्ने लोभमा धेरै मानिसहरूको अकालमा ज्यान गइराखेको छ होइन। टर्निङबाट उल्टी पठाएको, भिरबाट उल्टी पठाएको, अनि ए त्यो ड्राइभरलाई निकाल्नै भन्दै गरेको देख्दै थिएँ मैले क्लिपमा होइन। हेर्नु न, एकछिनको हतारले जीवनभर अपाङ्ग भएर बाँच्नुपर्ने, जीवनभर अङ्गभङ्ग भएर बाँच्नुपर्ने, जीवनभर तपाईँको छैन दुःख पाएर बाँच्नुपर्ने, कतिले त ज्यानै गुमाउनु पर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हाम्रो भौगोलिक विषमता होइन छ। अब यहाँदेखि हो सबै पहाडै पहाड हो, माथि चाहिँ नि हिमालसम्मै पहाड हो, यहाँदेखि हो के गर्ने है। अब जस्तै भए पनि देश हाम्रो हो, राम्रो छ है, सुन्दर छ, हामीले त्यसरी बुझ्नुपर्छ र त्यही पनि हो वास्तवमा। तर अब सुन्दर हुँदा हुँदै पहाडी इलाकाको बाटोहरू कस्तो छ है, यो चाहिँ मैले मिडियाबाट सुनाएको र हामीले पनि यहाँनिर सवारी साधन कुदाउँछौँ, कति ड्राइभरै पनि छौँ यहाँ, हाम्रै सरसफाइ गर्ने साथीहरू पनि ड्राइभर छन्। भाइहरूले पनि बिस्तारै कुदाउनु, स्पिड कुदाउनुपर्छ भन्ने केही पनि छैन। ट्र्याक्टर ड्याङ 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 उफार्दै डाली उफार्दै कुदाएको देख्छु म त्यो धनकुटे रोडतिर बस्दाखेरि, त्यसो नगरौँ है, त्यो चिज हो। इङ्ग्लिसमा भनाइ छ, your unsafe act can be the reason of someone's death भनेको बुझ्यो होला होइन। तपाईँको एउटा असुरक्षित कर्मले कोही कसैको ज्यान जान सक्छ, कोही कसैलाई हानि हुन सक्छ। तपाईँले फालेको फोहोरले हाम्रो सहर दुर्गन्धित भयो, तपाईँ त फोहोर फालेर गइहाल्नु भयो होला। अब भन्दाखेरि घिन घिन लाग्छ, थुक आउँछ, नभनौँ भन्दा पनि भन्नुपर्छ कि क्या। उल्टी गरेर तपाईँहरूले प्लास्टिकमा पोका पारेर फाल्नुभयो है, तपाईँ त उल्टी गरेर गइहाल्नुभयो, हामीलाई यहाँनिर दुर्गन्ध भयो, भएन?
भयो।
भयो। त्यो उल्टी हामीले यहाँनिर थुप्रो आज त्यो बोरामा दुई बोरा चाहिँ उल्टी नै होला। यो नेपालीलाई के साह्रो गाडीले मातेको टक्क पर्छ। मात्ने जतिले चाहिँ बेसरी त्यो ठुलो रोटेपिङमा घुमाएको घुमाएकै घुमाएको घुमाएकै एक हप्ता गरेर चाहिँ निकालिदिनु पर्ने क्या, जति छात्छ छातोस्, त्यसरी नछात्ने भन्ने हो। यहाँदेखि माथितिर गयौँ भने सबै उल्टी नै उल्टी मात्रै छ प्लास्टिकमा नि।
प्लास्टिकको पोकामा हो।
त्यो उल्टी पनि हामीले सोह्र्यौँ है, के भन्ने यस्तो छ। त्यसले गर्दाखेरि सवारी साधनमा बोराहरू राख्नुपर्छ भनेको क्या, त्यसो नगरौँ, बाटैभरि नगरौँ, त्यो अनसिभिलाइज्ड, हामी एकदमै तपाईँको चाहिँ असभ्य, अनैतिक, अनुशासनहीन प्राणी रहेछौँ यो धरतीमा, प्राणी रहेछौँ यो धरतीमा होइन। नेपालीले बुझ्छ क्या त मैले भनेको कुरा बुझ्छ?
बुझ्छ।
कहिले बुझ्छ होला नि? हाम्रो दाजुको उमेरको म तर त्यति त बाँच्दिनँ म होला होइन, यतिको उमेरको भएपछि चाहिँ बुझ्छ कि अहिले मैले भनेको कुरा? मैले भनेको कुरा बुझ्दैन त सुरुमा त के भनेको भनेको यस्तो भन्छ है, पछि बुझ्छ। अहिले बुझिहाले कति राम्रो हुन्थ्यो होइन, कति राम्रो हुन्थ्यो त्यो लाग्छ। के गर्ने बुझ्दैन। श्रमदान गर्छौँ, किन गरेको त्यो घुम्ने कुर्सीमा घुम्दै बसिराख्ने यसो चाहिँ 1 करोडको गाडी छँदैछ, कुदी हिँड्नु नि सुकिलो मुकिलो भन्छ। किन गरेको दुःख मैले, कसको लागि होइन? खै के गर्ने गर्ने के भन्नु अब। ल यति भन्न चाहेँ, सबैजनालाई धन्यवाद छ। तपाईँहरू हामी काम गर्दैछौँ, थुप्रै थुप्रै काम गर्दैछौँ, तपाईँहरूको साथ सहयोग रहिराखेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सरसफाइमा ध्यान दिउँ है। बाटोहरू हिँड्दाखेरि पनि अर्को लास्ट कुरा मैले के भन्न चाहेँ भने हामी एकोहोरो छौँ, ए गरेर हिँड्छौँ, त्यसो भन्दा फेरि अर्को ट्रोल बन्छ होला, बनोस् है। कहाँ छु म भन्ने बुझ्नुपर्छ सुरुमा होइन। वेयर I am, म कहाँ छु, के गर्दैछु, कोसँग बात मार्दैछु। हाइवेमा हिँडेको छ, पछाडि फेरि माथि के अरे फेरेटारमा यस्तो लगाएर आइराखेको हुन्छ गाडीमा है, सुई अनि हानिदिन्छ, कि त खुट्टा भाँचिन्छ, कि त ढाड भाँचिन्छ, कि त ज्यानै जान्छ।
यदि हामी हाइवेमा हिँड्दैछौँ भने आँखा घुमाएको घुमाएकै, आँखा घुमाएको घुमा, यो दुईटा आँखा के को लागि दिएको है? आँखा घुमाएको घुमाएको, म कहाँ हिँड्दैछु, कोसँग बात मार्दैछु, म कस्तो अवस्थामा काम गर्दैछु, म कहाँ छु भन्ने कुरा हामी सबैले हेक्का राख्नुपर्छ। अघि म त्यहाँ हेर्छु, बस पनि मैले नै हेरिदिनु पर्छ। हाम्रो प्रहरी पनि ए गर्छ, कुदिन्छ, के भएको यो, छक्क पर्छु म, हाम्रो दिमाग चल्दैन कि है। स्लो गर्नुपर्छ, पर स्लो स्लो भन्ने हो, तलबाट स्लो भन्ने हो। हिँड्ने पनि के गर्दैछु म, कता के हो, चलाक हुनु पर्यो नि, छैन होइन, हाँसो चलाक हुनुपर्छ है, मेरो अनुरोध। ल चलाक, आँखा घुमाएको घुमाएकै, दिमाग घुमाएको घुमाएकै, यतिकै यतिकै है, यतिकै यसरी हिँड्नुपर्छ है। कुनै दिन दुर्घटना हुन्छ कि जस्तो लाग्यो मलाई, त्यसले गर्दा यत्तिकै यत्तिकै पछाडि हेर्ने है, यसो हो। कसो अरे आँखा यसो गर्नु नि एकचोटि, आँखा घुमाएको घुमाएकै, आँखा घुमाएको घुमाएको। यो दुईटा आँखा त भगवान्ले हेर्नलाई दिएको हो नि त, अगाडि मात्रै हेर भने होइन, पछाडि पनि हेर्नुपर्छ। लुकिङ ग्लास छैन यसरी हेर्ने, यसरी गर्दै है। अरूलाई पनि काम लाग्छ, मिडियामा बस्दा काम लाग्छ त्यो चिज हो। र सरसफाइ कर्मी भाइहरूले पनि रुचिका साथ काम गर्नु, प्रहरीले पनि रुचिका साथ काम गर्नु होइन। रुचि भनेको चाहिँ होइन, इन्ट्रेस्ट लाग्नु पऱ्यो क्या काम गर्दा। काम गर्दा कतिखेर चाहिँ दिन जान्छ र यसो भन्ने त देश बन्दैन। त्यसरी देश बनाउनको लागि सबै छ, अभियन्ता, कर्मचारी होइन, पत्रकार, अब जोसुकै पनि तपाईँको चाहिँ नि देश बनाउनुको लागि काम गर्नुपर्छ। म त देश बनाउनलाई आएको मान्छे हो, मेयरको पदमा जागिर खानलाई आएको होइन। नत्र म पनि यसो घुमिन्थेँ तपाईँहरू जस्तै बिचरा, के छ र, मेयर मै हो होइन। 84 सालसम्म मलाई कसैले चाहिँ केही गर्न पनि सक्दैन, आनन्द हुन्थेँ। तपाईँहरूलाई के भेट्थेँ र म भेट्थेँ? किन भेट्नु पर्थ्यो काम गर्न नचाहेको भए होइन। यसो उपर खुटी लाएर बसिरहेको थिएँ, सुकिलो मुकिलो गोरे हुन्थेँ, भुँडी लागेको हुन्थ्यो होइन, ह्यान्डसम न ह्यान्डसम हुन्थेँ होइन र। त्यसले गर्दाखेरि हामी सबैजना देश बनाउनका लागि निस्केका हौँ। हामी अघि बिहान किन बिउज्यौँ? देश बनाउनका लागि बिउज्यौँ। के को लागि बिउजेको हो?
देश बनाउन।
यसो टाइम पास गरेर भात खानलाई हो र? होइन है, देश बनाउनलाई बिउज्यौँ अघि बिहान, त्यो चिज।
होइन।
त्यसले गर्दाखेरि हर घडी हामीले देशको प्रगति उन्नतिका लागि काम गर्नुपर्छ। सबैजनालाई हार्दिक धन्यवाद छ, नमस्ते। ल त्यहाँनिर एउटा फोटो खिच्छौँ, त्यहीँ उभिनु है, म आउँछु।